केपी शर्मा ओलीको सेकेन्ड माइन होइन विष्णु पौडेल भन्ने, त्यसले ललिता निवासमा साधारण जमिन पाएको होइन, फिर्ता गरिदियो भने उसलाई कारवाही भएन भने यहाँभन्दा चोरी बदमासी चाहिँ फरेबी हुने ठाउँ अरू ठाउँ छ र भने यी फटाहरू देशद्रोहीहरू बस्छन् तबसम्म के पनि हुँदैन।
मैले फिर्ता गरिदिएँ।
ल यति हो निचोड कुरा चाहिँ हो। यी देशद्रोही हुन्, राष्ट्रघातक हुन्, कानुनको चाहिँ बेहिसाब गर्ने मान्छे हुन्, संविधान उल्लङ्घन गर्ने मान्छे हुन्। यिनले आफूलाई फाइदा पनि जे पनि गर्छन् र हुँदा हुँदै देशै बेच्छन्। अनि त्यसपछि यिनलाई सबैलाई चाहिँ नि भ्रष्टाचारमा कारवाही गरेर लगेर थुना राख्नुपर्छ। थुना राख्ने ठाउँ पनि छैन यहाँ त, हेर्नुहोस् न, भद्रगोल जेलमा पुग्दैन, हेर्नुहोस् यिनीहरूलाई राख्न पुग्दैन। सबै चाहिँ तपाईँको चाहिँ एमालेका कार्यकर्ताहरूलाई मुटु धर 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 कापेको छ, किनभने नाइके नै जान लागिसक्यो, अब त एमाले हो भन्दा पनि लाज
जान्छ र भने नाइके जान्छन् र ओली जान्छन् र सम्भावना देख्नुहुन्छ तपाईँले?
कि किन नजानु।
जान्छन्?
उनी मलाई लाग्छ उनी हार्ट एट्याकै हुने बेर छैन।
कसले हाल्छ?
अनि सबैतिरबाट एट्याक भइरहेको छ। म त मतलब बा, राष्ट्रिय बा भनेको त राष्ट्रिय गद्दार म परिणत हुँदैछन् उनी। अनि मनले मान्छ
एउटा सर्वहाराको नेता, एउटा कम्युनिस्ट नेता, हिजो 10 वर्ष जनयुद्ध गरेर आएको नेता,
होइन, त्यो छोडिदिनुहोस् न, ती नेतै होइनन्,
नेता होइन, 2-3 पटक प्रधानमन्त्री भइसके, त्यत्रो आन्दोलन, त्यत्रो क्रान्ति हाँकेर आए।
होइनन्, लुटा हो लुटा। अब देशै त्यस्तो छ त, त्यस्तै मान्छेलाई त तपाईँको चाहिँ तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ अनि भनेपछि ठग हो कि बदमासी हो कि होइन, जुवा हो कि त्यो। र दीपक मल्होत्रालाई तपाईँ कति चाहिँ ठेका दिएको छ हेर्नुहोस् न, के अरे एयरपोर्टको पुरा चाहिँ त्यो चौरैमा घरै घर छ। यो 344 बिघामा चाहिँ नि अहिले बैना दिएको मान्छे फसेको फेरि। राजाले नराम्रो गर्यो, राजाले नराम्रो कहिले गरिरहेको छ देशमा?
दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ भ्रष्टाचार विरुद्ध अभियानका महापिता युग पुरुष भरत जंगम। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
अब यति बेला यत्र तत्र सर्वत्र चर्चामा रहेको विषय गिरिबन्धु स्टेट, सबैको सामाजिक सञ्जालदेखि लिएर मिडियादेखि लिएर पत्र पत्रिकादेखि लिएर सबैतिर छरपष्ट यही विषयले जमाएको छ, कब्जा जमाएको छ भने जस्तो हुन्छ।
हो,
तपाईँ एकदम पुरानो मानिस, अध्ययन अनुसन्धान गर्नुहुन्छ, अधिवक्ता पनि हो, पुरानो पत्रकार पनि हो, होइन? भ्रष्टाचार विरुद्ध यति लामो समयदेखि क्रियाशील हुनुहुन्छ, निरन्तर रूपमा गरिराख्नु भएको छ। गिरिबन्धु टी स्टेट भने खास के हो? यसमा चाहिँ दसौँ करोड, दसौँ के अरे करोडौँ अर्बौँ रूपमा रुपैयाँ घोटाला भयो भन्ने सुनिन्छ, होइन? यसमा प्रत्यक्ष रूपमा केपी ओली लगायतको संलग्नता छ भन्ने सुनिन्छ। खास गिरिबन्धु टी स्टेट हो चाहिँ के? यहाँबाट सुरु गरौँ।
यो गिरिबन्धु टी स्टेट भनेको झापामा भएको एउटा बिर्ता मोडको छेउमा भएको चाहिँ नि एउटा टी स्टेट भनेको चिया उत्पादन गर्ने कम्पनी हो।
हजुर,
त्यो कम्पनीको तपाईँको गिरीहरूको जमिन थियो। त्यो गिरीहरूको जमिन चाहिँ भूमि सुधारले 25 बिघाको चाहिँ हद गरिदियो। 25 बिघाभन्दा बढी एउटा परिवारले राख्न नपाउने भन्ने जब भूमि सम्बन्धी ऐन 2021 सालमा
20 सालमा राजा महेन्द्रले ल्याउँदाखेरि, 21 सालमा
भूमि सम्बन्धी ऐन 2021ले चाहिँ तपाईँको हदबन्दी जग्गाको चाहिँ खारिजी गरेर त्यो चाहिँ सरकारको हुने भनेर आइसकेपछि धेरै मान्छेको जग्गा चाहिँ नि जफत भयो, धेरै मान्छेको जग्गा सरकारी भयो र धेरै चाहिँ नि मतलब जग्गाहरू चाहिँ केमा चाहिँ परिणत भयो भने त्यतिखेर त्यो एउटा ऐनमै के थियो भने यदि कसैले उद्योग गर्न चाहन्छ भने त्यो उद्योगलाई चाहिँ हदबन्दी लाग्दैन, तर उद्योग सञ्चालन भएसम्म उद्योगले चलाउनु पाउँछ भन्ने रहेछ कानुनमा।
हो।
त्यस कारणले त्यो अन्तर्गत उनीहरूले के गरे, भटाभट उद्योगलाई दिए आफ्नो।
दिए भन्दा पनि त्यो उद्योग चलाइराखेको जग्गा रहिरह्यो, भूमि ऐन लागू भएन।
होइन, उद्योग उनीहरूको त्यो उद्योगै थिएन पहिले,
अनि टी स्टेट त चिया बगान।
त्यही स्टेट बनाए त त्यहाँ त्यतिखेर 21 सालमा बनाए उनीहरूले टी स्टेट।
ए
किन उनीहरूले मजबुर भएर त्यो जग्गा बचाउन मात्रै बनाएको रहेछ।
ए त्यति बेलै त्यो जग्गा बचाउनको लागि।
त्योभन्दा पहिले चाहिँ उनीहरूको चाहिँ मतलब के भने अब 400-500 रोपनी जमिन थियो, 450 रोपनी करिब जमिन चाहिँ तपाईँको थियो। त्यो 400 रोपनी जमिन चाहिँ 400 बिघा जमिन थियो। अब त्यसलाई चाहिँ नि अब आफ्नो 25 बिघाको त हदबन्दीको आफ्नो नाउँमा राखिहाले, अरू बाँकी जति सबै टी स्टेट खोलेर टी स्टेटमा लगेर हालिदिए। हालिदिएपछि त्यो कम्पनीको मालिक को भने टी स्टेट कम्पनी भयो।
हो।
अनि सेयर होल्डर को त भन्दाखेरि टी स्टेटमा चाहिँ जसले जसले जग्गा हाले उसले सेयर होल्डर भए।
त्यसमा नियम के हुन्छ भने जुन चाहिँ नि उद्योगको लागि मतलब के भने जग्गा, त्यो जग्गा उनीहरूले राखे त्यही उद्योग खोल्नुपर्छ भन्ने छ। अनि उनीहरूले त्यतिखेर टी स्टेट त धेरै जग्गा अकुपाई गर्ने भएको हुनाले त्यो टी स्टेटमा राखे, उनीहरूले टी स्टेट चलाए होइन, ऋण गरे, पन गरे, फाइदा गरे, नोक्सान गरे, उनीहरूले गरे।
हो हो
तर टी स्टेट नचलाउने अवस्थामा आएपछि सरकारले बुझाउनुपर्छ कुरा चाहिँ त्यो।
हो
अब त्योभन्दा पछाडि तपाईँको 27-28 सालमा गएर त्यहाँ चाहिँ राजमार्ग बन्यो। हेर्नुहोस् अब ठ्याक्कै टी स्टेट जोडेर राजमार्ग बन्थ्यो। राजमार्ग बनेपछि त्यसको त भाउ बढ्यो होइन र, भाउ बढ्यो। हो त्यो राजमार्ग बनेदेखि नै यिनीहरू अब बेच्न थाल्ने, अब सुरु गर्न थाले, चलखेल सुरु पऱ्यो।
चलखेल सुरु भयो।
गर्दै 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 जाँदा 32 सालमा आएर पनि यिनीहरूले धेरै नै मतलब के त्यो टी स्टेटबाट त्यो जग्गा निकाल्न कोसिस गरे, सके, तर सकेनन्। गर्दै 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 जाँदा जब प्रजातन्त्र आयो, राजाको शासनमा यस्तो चाहिँ कामै हुँदैन थियो कि। त्यसले त राजा शासन राम्रो हुने कारण थियो मैले राजा शासनमा यस्तो नराम्रो काम हुँदैन, जहिले पनि जनताको हितको लागि हुन्थ्यो, राष्ट्र हितको लागि हुन्थ्यो, सामन्त र बदमास भ्रष्टाचारीको लागि हुँदैन थियो। अब अहिले के हो भने सामन्त भ्रष्टाचारी बदमासको राज्य भयो, अनि फाइदा लिने पनि तिनीहरू भए, साधारण जनतालाई मतलबै छैन, हेर्नु बुझ्दै बुझ्दैन। त्यसैले अनि तपाईँको चाहिँ के हो भने 51 सालमा आएर जब चाहिँ प्रजातन्त्र आइसकेपछि यिनीहरूले चलखेल गर्न थाले र यो ऊ मनमोहन अधिकारी प्रधानमन्त्री, माधव नेपाल उप प्रधानमन्त्री, कोहली गृहमन्त्री भएको टाइममा यिनीहरूले 49 बिघा जग्गा फुत्काए।
ओली गृहमन्त्री।
अब के के गरी फुत्काए, मुद्दा गरे, मेरो पुरानो त्यो डपोटको मेरो चाहिँ मतलब के अरे नाम भुल्यो होइन, अब तपाईँको चाहिँ मतलब नामसारी गरी पाऊँ आदि इत्यादि गरेर अब अनेक किसिमको टिकडम लगाएर त्यो चाहिँ फुत्काइहाले। एक कलम 51 बिघा, एक कलम 19 बिघा, 70 बिघा फुत्काए।
जम्मा 70 बिघा।
फुत्काए, कागजले फुत्काए, त्यो पनि मेन फुत्काएनन् है। यो चाहिँ तपाईँको त्यसमा पनि चलखेल भयो। अब एमाले पार्टीले कति घुस खायो के खायो त्यो त्यही जानोस् त्यतिखेर, त्यसलाई अब नकोट्यौँ। तर तरिकाले खुस्कायो कि कानुनको परिधि मिलाएर मिलाइ मिलाइकन मुद्दा गरेर मुद्दा मिलापत्र गरेर आदि इत्यादि त्यो गर्ने तरिका धेरै छ यहाँ।
संशोधन गरी गरी मिलाई मिलाई
उही तपाईँको चाहिँ नि यो के अरे बाल मन्दिरको मुद्दा मिला जस्तो के ऊ तपाईँको ऊ दिने के अरे ठेकामा दिने, लिजमा दिने, मुद्दा गरेर दिने, अनि अर्कोले मुद्दा हाल्ने, अर्कोले मुद्दा फेरि मिलापत्र गर्ने, अब मिलापत्र गरेपछि मतलब के भने अदालतको मतलब के भने आदेश भयो भने जस्तो गर्ने।
हो
त त्यसै गरी कि तिनीहरूले 71 70 बिघा मिलाएर अहिले पुरै सहर बसेको छ, सहरै पुरै ठुल्ठुला घर 70 बिघामा
त्यो सहर चाहिँ यही चलखेल भइसकेपछि चाहिँ त्यो सहर भयो होइन, नत्र टी स्टेट थियो, त्यो टी स्टेटलाई चाहिँ यिनीहरूले चलखेल गरे, किनबेच भयो, त्यसपछि त्यो सहर बन्यो।
सहर भयो हो है। टी स्टेट त्यो वर्तमानको चाहिँ अहिले चाहिँ टी स्टेट 344 बिघा बाँकी छ, त्यसको उत्तरतर्फ त्यस्तो बन्यो है। त्यो फेरि कहिले बन्यो भने सूर्यबहादुर प्रधानमन्त्री भएर यो बिचमा राजा ज्ञानेन्द्रको टाइममा 60 सालमा, ऊ 60 सालमा आएर यिनीहरूले पूर्ण रूपले लिए र अनि बिच बेखनी गर्न थाले है। सुरु भयो 51 सालमा, इन्ड भयो 60 सालमा। सुरु गर्यो एमाले, समाप्त गर्ने सूर्यबहादुर थापा भयो।
सूर्यबहादुर।
अब यसमा काङ्ग्रेस पनि इन्भल्भ होला।
ल यतिसम्मको सक्यो होइन त, 60सम्मको भयो। अब यो अस्ति पछाडि आयो, यो पछाडिको कुरा चाहिँ के हो?
अब पछाडिको चाहिँ के हो भने तपाईँको 72-73देखि नै यो चाहिँ मतलब त्यो त्यसका चाहिँ अब सेयरहोल्डरहरू मूल मान्छेहरू लाग्न थाले, गिरिबन्धुहरू, गिरिबन्धु भने गिरीहरू धेरै। त त्यसमा तपाईँको एउटा रामकुमार राई भन्ने र महेश प्रसाई भन्नेले चाहिँ अब चलखेल सुरु गरे।
हजुर।
त्यहाँ गर्दै गर्दै त्यो अब उसलाई नसमाति त भएन के केपीलाई, केपी त झापाको त झापाको हो। अब केपीले डाइरेक्ट झापासँग त झापाको मान्छेसँग घुस खाँदैन, किन भोट त लिनुपर्छ उसले। त्यही घुमाउँदै घुमाउँदै यहाँ चाहिँ बिचमा चाहिँ तपाईँको दीपक मल्होत्रा आइपुग्यो। हेर्नुहोस् अब 73 सालमा आएर दीपक मल्होत्राले अब जिम्मा लियो भनौँ अथवा केपीलाई सम्झायो भन्नुहोस्, अब के भयो त्यो सबै 344 बिघा, 340 बिघा भन्नुहोस्, 44 बिघा त्यो चाहिँ नि मतलब के भने अब व्यक्तिको नाउँमा जाने र व्यक्तिले चाहिँ सट्टापट्टा गर्न मिल्छ, जग्गा सट्टापट्टा गर्ने र त्यसरी चाहिँ यो चाहिँ छुट्याएर चाहिँ एउटा आइडल मतलब के भने एउटा स्मार्ट सिटी बनाउने भन्ने योजना परियोजना बनाए। एकदम ठुलो नक्सामा चाहिँ एकदम यहाँनिर हल, यहाँनिर बस स्ट्यान्ड, यहाँनिर फलानु, यहाँनिर पुलिस अफिस, स्मार्ट भनौँ न। अब त्यहाँ कम्पनी, अब तपाईँको चाहिँ नि IT company यहाँ फलानु, अब त्यहाँ विभिन्न किसिमबाट त्यहाँ जाल रचे। त्यो फिल्डमा गरेका छैनन्, योजना बनाए। त्यो योजना अन्त यिनीहरूले किनबेच गर्न थालिहाले फटाफट। हेर्नु कस्तो रमाइलो, हेर्नु त, हावामा किनबेच गर्न थाले। अब कसैले 17मा लियो 20मा बेच्यो, 20मा लियो 30मा बेच्यो। अन्त फट्का जस्तो के बुझ्नु, फट्का भन्ने बुझ्नुहुन्छ?
फड्का
फट्का भनेको तपाईँको चाहिँ यो जुवा जस्तो,
ए अँ
जमिन बेग्लै छ, लालपूर्जा कसैसँग छैन,
अँ त्यो जग्गा हो भनेर यहाँबाट किनबेच भइरहेछ।
यहाँ किनबेच भइरहेछ। अब मान्छेको भिड, मलाई कठै
दीपक मल्होत्राले एउटा अन्तर्वार्तामा भनेको छ नि त, मैले जग्गा हेर्न पनि गएको छैन, यहाँनिर देखाएँ मलाई होइन, कागज देखाएँ यहाँ यो यहाँ यो भनेर, मैले त्यसैमा पैसा हालिदिएँ।
हो हो, कागज देखाए, स्मार्ट सिटी हो, पैसा लगाइने, पैसा हालेँ मैले, फेरि नाफा गरेर बेचे पनि भन्छ ऊ।
हो हो।
भनेपछि ठग हो कि बदमासी हो कि होइन, जुवा हो कि त्यो जुवा हो कि होइन, फट्का भने त्यही हो मैले भने।
भनेको त्यो ओली तपाईँले अघि भन्नुभयो नि जुन ओली थिए त्यो अब झापामा त ओलीले नचाहिकन त पात पनि हल्लिँदैन धेरैले भन्छन् होइन। अब के हो त्यो?
हो हो हो।
अब त्यहाँ ओलीले आफैले व्यक्तिगत रूपमा राजनीतिमा भएको मान्छे उसले गर्ने कुरा भएन। ओलीले चाहिँ दीपक मल्होत्रालाई दिए अथवा खटाए अथवा जे भनौँ।
अनि दीपक मल्होत्रा भन्दा त विष्णु कुमार राई भन्ने पनि छ नि एकजना है बिचमा।
ए अँ
अब उनीहरूको कति प्रतिशत उनीहरूको चाहिँ मतलब के भने दीप उसँग चाहिँ नि सम्बन्ध छ केपीसँग, तर दीपकसँग चाहिँ नि पक्का छ, यो चाहिँ हामीलाई पनि थाहा छ।
दीपकसँग त त्यो चितवनको त्यो जुन महाधिवेशन भयो नि, त्यति बेलाको करोडौँ खर्च सबै दीपक मल्होत्राको रे। यतापट्टि यो गोदावरीमा भयो नि एमालेको विधान महाधिवेशन, त्यहाँ पनि सबै खर्च दीपक मल्होत्राको।
हो हो हो।
यस्ता त कैयौँ खर्च गरेका छन् रे। अनि
खै अनि चुनावमा कति अरब खर्च भयो के थाहा, र दीपक मल्होत्रालाई तपाईँ कति चाहिँ ठेका दिएको छ हेर्नुहोस् न, के अरे एयरपोर्टको पुरा चाहिँ त्यो चौरैमा घरै घर छ,
त्यो माथि एयरपोर्टमा
अनि त त्यो कसको छ?
त्यो पनि दीपक मल्होत्राकै हो।
दीपक मल्होत्राको। त्यो पैसा लिने हेर्नुहोस् 80 रुपियाँ लिन्छ एकछिन मोटर गएको, 80 रुपियाँ किन चाहियो? घन्टाको चाहिँ त फेरि बढ्दै जान्छ बढ्दै जान्छ। हेर्नुहोस् अब तस्कर गर्ने बाटो त्यही हो,
सुन पनि त्यहीँबाट ओसार पसार हुने।
सबै ओसार पसारै त्यहीँबाट हुन्छ नि।
अब सुनमा पनि दीपक मल्होत्रा जोडिया छन् फेरि।
त्यहाँभित्रको दोकान पनि उसँग छ सम्बन्धित, त्यहाँ तल भित्र दोकान छैन,
भनेको यो ठ्याक्क आम सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ गिरिबन्धु टी स्टेटको प्रकरण भनेको त्यहाँको जुन एकदमै उच्च मूल्य त्यो जुन बजारमा छ, त्यो अहिले एकदम सेन्टरको जग्गा छ, त्यो जग्गाको एकदम राम्रो मूल्य आउने भयो, त्यो बराबर चाहिँ त्यो जग्गा बराबर अर्को कुनै भिर पाखो अथवा अर्को ठाउँमा सट्टा भर्ना गरियो होइन त।
जहाँसुकै होस्
अनि त्यो
होइन, गरिएन, गरिने ऐन बनाइयो, गरिया छैन, गरिया छैन, गरिया छैन, त्यही त गरिया छैन।
ऐन बनाइयो तर रोकियो, अहिले रोकियो, अदालतले रोक्यो नि त।
नगर्दा नगर्दा यिनीहरू भित्र चलखेल सुरु भइसक्यो। यहाँ त यो अचम्म त त्यो पो भयो त।
त्यही त, अदालतले नरोकेको भए त्यो हुने थियो, मैले जे भने त्यो हुने थियो।
हो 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 हो। अब यसमा अहिले तपाईँको यहाँ दुई किसिमको काम भयो, एउटा त्यही खरिद गरेर त्यही बेच्ने भयो, अर्को चाहिँ नि जनताले चाहिँ नि मतलब के हो भने घर बनाउन पाऊँ भनेर 10 धुर 5 धुर 1 गट्ठा 2 गट्ठा बजारमा लिए नि त। बजार त त्यहाँ त उनीहरूले त एकदम बजार बनाएको छ नि पुरा, कुरो बुझ्नु न, कित्ता काटेर बजार बनाएको छ त। त्यो बजारको चाहिँ नि मतलब यो नम्बर मलाई कित्ता, यो नम्बर मलाई कित्ता भनेर लिइसके। जब कित्ता काट्ने अहिले ऐन नै छैन हेर्नुहोस्। तर उनीहरूले स्मार्ट सिटी बनाउने भनेर कोठैमा कित्ता काटे त्यसलाई र खरिद बिक्री गर्न थाले। सबभन्दा डेन्जर आयो त्यो। अब यहाँ मान्छे कति फसे भन्नु होला भने 71 बिघामा त यसै फसे पहिले।
अहिले बिचरा बिल्ली बाढ भएको छ हेर्नुहोस् त, कहाँ कहाँबाट पैसा ल्याएर जुटाएर बैना दिएको बिचरा आम सर्वसाधारण नागरिकको।
अब यता यो 344 बिघामा चाहिँ नि अहिले बैना दिएको मान्छे फसेको फेरि। अब बैना कसले तिर्ने? अब त्यो बैना लिने मान्छे गइसक्यो, होइन।
दीपक मल्होत्रा त भन्दैछन् त, म बैना लिएको पैसा थियो म तिर्छु, तर मलाई समय लाग्छ, मेरो व्यापार व्यवसाय अरू पनि छ, जग्गा कारोबार सबै मिलाउनु पर्छ, त्यो भयो भने म तिर्छु भन्दैछन्।
त्यो तिर्ने त मतलब आएर चाहिँ अड्डामा आएर चाहिँ भन्नु पऱ्यो नि, त्यो पेपरमा भनेर पाइन्छ।
हो, अब मेरो यो प्रश्न क्या, मैले चोरेँ, अब मैले चोरेको सामान फिर्ता गर्छु, म फिर्ता गर्छु भनेर त्यो मान्छे जुन सजाय जुन भागीदार हुनुपर्थ्यो त्यसबाट उन्मुक्ति पाउँछ?
उन्मुक्ति कानुनले पाउँदैन, तर नेपालमा पाउँछ। नेपालमा किन पाउँछ भन्नु होला नि, केपी शर्मा ओलीको सेकेन्ड माइन होइन विष्णु पौडेल भन्ने, त्यसले ललिता निवासमा साधारण जमिन पाएको होइन, फिर्ता गरिदियो भने उसलाई कारवाही भएन भने यहाँभन्दा चोरी बदमासी चाहिँ फरेबी हुने ठाउँ अरू ठाउँ छ र भने गर्ने कसले?
मैले फिर्ता गरिदिएँ।
उही ओहदामा बसेको गर्ने कसले? उही गिरी के मतलब के भने ओलीले, ओलीका मान्छेले, ओलीका वरपर बस्ने मान्छेले कहीँ पाइन्छ? चोरी गरेको कुरा मैले चाहिँ मतलब फिर्ता गर्छु भन्न पाइन्छ? चोरीको दण्ड सजाय हुँदैन
चोरी मात्रै कहाँ हो र, राज्यको ओहदामा बसेको मान्छेले त्यो त गम्भीर भ्रष्टाचार हो नि।
हो नि,
ललिता निवासको जग्गा, सरकारी जग्गा आफ्नो नाममा ल्याउने अरूलाई बेच्ने भनेको त चोरी त सामान्य कुरा हो नि, यो त गम्भीर अपराध हो नि।
हो। अब त्यसमा अहिले कारवाही चलेको छैन हेर्नुहोस्। अब ललिता निवास सम्बन्धमा अहिले चाहिँ तपाईँको चाहिँ माधव नेपाललाई चल्नुपर्ने त्यो चलेको छैन, बाबुराम भेटरालाई चल्नुपर्ने त्यो चलेको छैन, होइन? तपाईँको चाहिँ के अरे विष्णुलाई गर्नुपर्ने विष्णुलाई चलेको छैन। अब अहिले त्यो ल फिर्ता गर्ने भने अहिले कसैले फिर्ता गरेको छैन, चलिरहेछ त्यहाँ मिनबहादुरको गोदाम, जानुहोस् गएर हेर्नुहोस्, बाटो पनि चलिरहेछ। यहाँ देखावा हो कि सबै देखावा गर्छन्। गरे गरे भनेर त्यो बाल मन्दिरको चाहिँ मतलब के कतिजनालाई 29 जनालाई चाहिँ पक्राउ पूर्जी गरे, एउटा मान्छे समात्न सकेको छैन, समात्या पनि छैन। त्यस कारणले जबसम्म यो व्यवस्थामा यी अहिलेका वर्तमानका चाहिँ नेता भनौँदा यी फटाहरू देशद्रोहीहरू बस्छन् तबसम्म के पनि हुँदैन। यति हो दुई कुरा चाहिँ हो, यी देशद्रोही हुन्, राष्ट्रघातक हुन्, कानुनको चाहिँ बेहिसाब गर्ने मान्छे हुन्, संविधान उल्लङ्घन गर्ने मान्छे हुन्। यिनले आफूलाई फाइदा पनि जे पनि गर्छन् र हुँदा हुँदा देशै बेच्छन्। देशै बेच्छन् भन्ने कुरा त गिरिबन्धुले थाहा भइहाल्यो। कानुनै बनाएर चाहिँ मतलब के भने त्यत्रो
हो, देशकै आफ्नै देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचे होइन,
अनि बेचिहाल्छ भन्नु त, अनि यसका एक एक कुरा गर्नुहुन्छ तपाईँ यसलाई यस्ता।
बेच्न के राखेको छ भन्ने कुरा हो क्या।
त्यही त, त्यसैले फेरि जनता नबुझ्ने कस्तो भने सबैभन्दा मलाई दुःख लाग्ने कुरा हेर्नुहोस्, म यो त 54 वर्षदेखि म कराएको छु, फलाएको छु, कहिले पत्रकारिताबाट फलाएको छु, कहिले साहित्यबाट भन्छु, कहिले सडकमा गएर उफ्रिएको छु, कहिले मतलब जिल्ला जिल्लामा गएर भनेको छु, कहिले अदालतमा गएर चाहिँ मतलब रिट दायर गरेको छु।
अब के छ यहाँ भन्दा के बेच्न बाँकी हुन्छ?
कुनै पनि रिट म हारेको छैन, देखिहाल्नुभयो। मैले रिट मात्र गरेको चाहिँ निबाट मैले जितेकोमा 2 अर्ब 50 करोड रुपियाँ प्रत्येक वर्ष बचाइदिएको छु राजस्वमा। कति गर्ने? तर पनि जनताले बुझ्दैन, ए भरत जंगम हुनुहुन्छ अलिकति कडा बोल्नुहुन्छ
अब युवा जति अलि बुझ्ने पढे लेखेका जनताहरू बाहिर जाँदै फुर्सद छैन, बाहिर गएका गएकै छन्।
छैन
अब यहाँ नेपालमा को छ हेर्नुहोस् त, बुढाबुढी गाउँमा बिचरा कसले बुझ्ने?
हो हो। त्यसैले दुःख लाग्छ यो देशमा अब एउटा नयाँ परिवर्तन हुनुपर्छ, एउटा इमान्दार देशभक्त एउटा शुद्ध मान्छे सत्तामा पुग्नुपर्छ। अनि त्यसपछि यिनलाई सबैलाई चाहिँ नि भ्रष्टाचारमा कारवाही गरेर लगेर थुना राख्नुपर्छ। थुना राख्ने ठाउँ पनि छैन यहाँ त, हेर्नुहोस् न, भद्रगोल जेलमा पुग्दैन, हेर्नुहोस्, यिनीहरूलाई राख्न पुग्दैन। कमसेकम तपाईँको काङ्ग्रेसका, कम्युनिस्टका, उसका तपाईँ गएर 1000 मान्छेलाई राख्नुपर्छ।
ए 1000 मान्छेलाई
1000 मान्छेलाई। अब त अटाउँदैन, कहीँ छ ठाउँ।
यो सबै शीर्ष तहका नेतादेखि लिएर सर्न आउँछ क्रमशै।
अब क्रमशः आउँछ। तिनीलाई त ठुलो त्यो तपाईँको चाहिँ नि दशरथ रङ्गशालालाई नै पुरा करेन्ट लगाएर घेरेर त्यहीँ चाहिँ नि छत बनाइदिएर त्यही 1000 चाहिँ त्यहाँ सुत्न सक्छ। खेलकुद गर्छन्, जिउ पनि बनाउँछन् है। लगेर चाहिँ तिनीहरूलाई राखेर तिनीहरूका सर्वस्व हरण गर्नुपर्छ सम्पत्ति, अनि ठिक हुन्छ देश।
यो ओलीलाई फेरि गिरिबन्धु भन्ने बित्तिकै के हुने रहेछ क्या? संसदको एउटा त्यो भिडियो भाइरल छ, हेर्नुभयो होला तपाईँले।
हो,
बालेन शाहले अब के लेखेका थिए, लेख्या मात्रै थिए गिरिबन्धुको प्रकरणमा 10,000 करोड भनेर ओली फायर, हेर्नुहोस् त,
गिरिबन्धुमा त 10,000 करोड होइन, त्यो त होइन, अरू सबै गरेर त्यो नचाहिने कुरो उसलाई किन दोष दिने होइन।
अझै धेरै हो।
गिरिबन्धुमै चाहिने हो भनेदेखि 1000 करोड होइन, जति जति त्यो पनि सबै मूल्य कायम हुन।
तर यहाँ एक दुईजनाले के भन्दै थियो भने ललिता निवासको जुन जग्गा प्रकरण आयो नि त्यो छावा हो भने गिरिबन्धु प्रकरण चाहिँ हात्ती हो रे के हो, त्यो चाहिँ हो।
त्यो त हो, त्यो हो, किन होइन? अब तपाईँको यो जम्मा तपाईँको 129-30 रोपनी छ होइन, 43 रोपनी छ, उहाँ चाहिँ तपाईँको 300 400 चान्चुन छ। किन 71 70 बिघा एक कलम, 340 बिघा एक कलम, ल भन्नुहोस् कति भयो? 440 400
20।
भन्दाखेरि त तपाईँको धेरै हो नि। छावा नै हो त्यो, यो हात्ती नै हो। र ठुलो बदमासी, ठुलो बदमासी। राजा महेन्द्रले हेर्नुहोस् कत्रो कन्सेप्ट लिएर त्यो भूमि सुधार ऐन बनाएको, यी फटाएर लिएर छ्यास बदलिदिएर अब कति कमाउने कति कमाउने, राष्ट्र बेचे होइन। राजाले नराम्रो गर्यो, राजाले नराम्रो कहिले गरिरहेको छ देशमा?
होइन, फेरि अचम्मको छ क्या नेपालमा। जस्तो ल ठिक छ, ललिता निवास पनि त्यहाँ चलखेल भयो भन्ने प्रमाणित भयो, वाइटबडीमा पनि भयो होइन, छ नि तमाम तमाम सबैमा छ। जस्तो यो गिरिबन्धुमा नै राम्रोसँग निष्पक्ष छानबिन हो भने यसमा तलमाथि भएको गडबड भएको चलखेल भएको भ्रष्टाचार भएको प्रमाणित हुन्छ। तर कोही पनि कहिले पनि कारबाहीमा आउँदैन। किन हो?
आउँदैन, आउँदैन। यिनीहरूलाई त जबसम्म स्विप आउट गर्नुहुन्न नि, सर्लक्क बढाएर फाल्नुहुन्न नि, यिनीहरूको अवशेष भएसम्म आउँछ। अब जस्तो अहिले सबै चाहिँ तपाईँको चाहिँ एमालेका कार्यकर्ताहरूलाई मुटु धर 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 कापेको छ, किनभने नाइके नै जान लागिसक्यो। अब त एमाले हुँ भन्दा पनि लाज
जान्छ र भने नाइके जान्छन् र ओली जान्छन् र सम्भावना देख्नुहुन्छ तपाईँले?
किन नजानु?
जान्छन्?
उनी मलाई लाग्छ उनी हार्ट एट्याकै हुने बेर छैन।
कसले हाल्छ?
अहिले म त भन्छु सुतेकै छैन 2-3 दिनदेखि।
ओलीलाई? ओली
अनि त स्ट्याटस हेर्छ नि त उनी पनि।
बालेनको?
हो, अनि हाम्रो पनि त भिडियो हेर्छन् नि, हेर्दैनन्? मेरो त खोजी खोजी हेर्छन् अझ ओलीजीले। अनि सबैतिरबाट एट्याक भइरहेको छ। म त मतलब बा, राष्ट्रिय बा भनेको त राष्ट्रिय गद्दार म परिणत हुँदैछन् उनी। अनि मनले मान्छ, गाह्रो हुन्छ नि, मुखले हाँसे पनि, जतिसुकै बुद्धि भयो भने। आजसम्म त मैले चाहिँ फटाई बोलेर अनेक टुक्का लिएर मान्छेलाई चाहिँ पछि लगाएँ। अब म सक्दिनँ। एउटा टुक्का लिने बित्तिकै उनलाई अर्को मतलब प्रहार हुन्छ मान्छेको, अनि के टुक्का लगाउनु, कति गर्ने, गाह्रो हुन्छ नि। मनस्थिति त गाह्रो हुन्छ, मानसिक सम्हाल्न गाह्रो हुन्छ नि।
यो बालेनसँगको टकराव चाहिँ के हो भने ओलीको आज मात्रै होइन क्या, जति बेलादेखि निर्वाचनमा गए बालेन स्वतन्त्र उम्मेदवार भएर आउने भयो त्यहाँदेखि नै बालेन र ओलीबिच टुक्का हानाहान चलिरहेछ क्या।
होइन, त्यो त अब स्वाभाविक हो नि। एउटा मतलब के अरे बालेनलाई चाहिँ फुचे सम्झेको थियो, एउटा ऱ्यापर होइन, एउटा म्युजिसियन होइन, तिनले अब 60,000 भोट ल्याउँछन् भने त सपना पनि कसरी सोचेको थिएन, ल्याए। ल्याएर फेरि एउटा कुरो के गर्यो भने घुस नखाइकन आफ्नो किसिमबाट बिस्तारै गर्दैछन् है, कहिले फाइल छन् कहिले पास छन्, कुनैमा फाइल छन् उनको योजना, कुनै पास छन्, तर घुस खाएका छैनन्। अहिले पनि हिजो मात्र तपाईँको चाहिँ त्यहाँ के अरे यो स्नुकरलाई चाहिँ पैसा दिए 25 लाख होइन, अब खेलकुदलाई नि विकास गरेका छन्, सिप विकास गरे, त्यो मान्नुपर्छ, गरेको कुरालाई तारिफ गरिदिनुपर्छ नि। सिप विकासको लागि अहिले 3-4 हजार मान्छेलाई चाहिँ नि तालिम दिए 2-4 हप्ता,
मैले दुई तिनजना त प्रत्यक्ष रूपमा भेटिसकेँ कि मैले त्यहाँबाट सिप लिएर आफ्नो केही व्यवसाय सुरु गर्दैछु भन्ने।
अनि त्यो भइहाल्छ। अब कपाल काट्ने उद्योगै भनौँ न, एउटा कपाल काटेको 200 रुपियाँ पाइन्छ हेर्नुहोस्। त्यो कपाल काट्ने अधिकांश बिहारका छन् हेर्नुहोस्, नेपालमा सबै बिहारका, कहाँ घर पनि बिहार हुन्। के हो भने के हो, मुस्लिम अथवा हिन्दू है। अब नेपालीहरूले कपाल काट्न नसक्ने त होइन। त्यसैले ठिक मूलक चाहिँ नि शिक्षा दिनुपर्छ, त्यो दिए
काठमाडौँमा पनि हेर्नु न धेरै परिवर्तन आएछ नि, सडक हेर्नुहोस् होइन, बाटोघाटो हेर्नुहोस्, पार्कहरू हेर्नुहोस्, विद्यालय हेर्नुहोस्, धेरै कुरामा सुधार त भएको छ नि।
आइरहेछ, आइरहेछ। राम्रो कुरा राम्रो भन्नुपर्छ। ठिक छ, बालेनले अहिले नराम्रो गरिरहेको छैन। एउटा कुरो उसको राम्रो पक्ष भने घुस खाँदैन, त्यति हो।
बालेन
सनकमा हिँड्छन् कहिलेकाहीँ, त्यो सनकमा हिँड्दा कहिले मतलब ठिक पनि हुन्छ, कहिले बेठिक पनि हुन्छ, तर ठिक बढी छ अहिले, ठिक बढी छ।
सर जस्तो अब भ्रष्टाचारका कुरा गऱ्यौँ, बेतिथि विसङ्गतिका कुरा गऱ्यौँ होइन,